झरेको हौ यो दाइ, दाइ पनि झर्दैछ नि त दाइहरू। हजुर मेसिन अब गहुँ रेडी हुँदैछ।
कान्छा
भयो त काकी भयो।
जागिरी नखाई हाम्रो हल्दार साहब इन्सपेक्टर बाट भएर पनि यता हुनुहुन्छ।
हो काकी अब
हो भित्तामा यहाँ पोहोर गहुँ कम्ती देखिन र यहाँनिर यसो पार्नु भनेको भित्तामा कान्छा
जानुहोस् तपाईँ उता।
त्यो सुइरो र खोकनी रहेछ।
भुसको लागि किन फाल्ने?
हाम्रो
अन्जुन पाले चाहिँ भुसको लागि राख्छ है, ठक्क ढोकेर बोकी लान्छ, फाल्नु सजिलो सजिलोको लागि।
मिस्त्री चाहिँ हुनुहुन्छ है।
अब तपाईँको त
हो त्यसरी त नि
किन फाल्नु यो डढाङ्नुपर्छ।
सकिँदैन उठाएर लानु माथि। अन्जुन पाएको त एकैचोटि हामीले फेरि बोकेर भित्र हालिदिएको उठाएर ए भुस त म त डढाइदिएको जुस डेन्जर हुन्छ।
मेसिनभन्दा अगाडि चाहिँ यसरी पेट्रोल लाउने हो।
बाल्टी बस्ने हो कि के बस्ने हो?
त्यता बस्नु अब भ्याएको भ्याएको भइन्छ। यहाँ बाल्टीतिर बस्छ
ए बाल्टी राख्नु
गएपछि धुलो उडेको बस्दैन।
कहाँबाट भुस आउँछ यहाँ?
पोहोर त यसपालि त्यसले पनि देखायो नि त।
पुरानो भएर केरा नि काहीँ ल।
पोहोर हाम्रो यताको आधी झम्बुले सकिन्थ्यो।
मेरो रिबनेको राजेशको ठ्याक्क ठिकको
पेट्रोल हाल्दैछ। यो चाहिँ गहुँ कुट्दै गरेको चाहिँ झारिसक्यो।